समय वचनको समय हाम्रो भाइ जेस्पर भाइलाई म दिन चाहन्छु।
यहाँहरू सबैजनालाई जय मसीह। यहाँहरूको माझमा आज म परमेश्वरको वचनबाट केही ल्याउनु पाएकोमा धेरै खुसी छु अनि धेरै उत्साहित पनि छु। आजहरूको माझमा मैले ल्याउनु चाहेको अथवा मैले ल्याएको चाहिँ दुईवटा सन्देशहरू छन् अनि म आशा, म विश्वास गर्छु यो दुईवटा सन्देशहरू चाहिँ तपाईँले वचन सुन्दै जाँदाखेरि पाउनुहुनेछ। यदि हामी बाइबलमा हेर्छौँ भने अथवा हामी कतिपल्ट सुनेका पनि छौँ, कतिपल्ट हामीले देखेका पनि छौँ, हामीले बाइबलमा परमेश्वरको धेरैवटा नामहरू हामी भेटाउँदछौँ। अनि सो नामहरू हामी एकचोटि सरर हामी एकचोटि पढ्नेछौँ। हामीले यहाँ प्रोजेक्सनमा पनि हामीले देखाउनुहुन्छ होला। परमेश्वरको नामहरू हामीले बाइबलमा धेरै भेटाउँदछौँ, धेरै प्रकारको नाम। अनि यो नाम चाहिँ परमेश्वरले आफूले आफूलाई समय अनुसार उहाँले आफ्नो परमेश्वरको जन्ममा देखा पर्नु भएको थियो नाम अनुसार। उहाँको नाम एलोहिम। यदि यो नामहरू चाहिँ एउटा यहुदी व्यक्तिले उच्चारण गर्ने हो भनेदेखि यो नामको उच्चारण चाहिँ अलिकति फरक पर्न सक्छ, तर यो नामहरू चाहिँ हामीले इङ्ग्लिसमा ट्रान्सलेट गरेको कारणले गर्दाखेरि यो नामको उच्चारण र यहुदी व्यक्तिले नाम गर्ने उच्चारण चाहिँ अलिक फरक पर्न सक्छ। परमेश्वरको नामहरू हामी हेर्नेछौँ। एलोहिम उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। एल्सादाई परमप्रभु शक्तिशाली हुनुहुन्छ। एल एलायन सबैभन्दा उच्च परमेश्वर हुनुहुन्छ। ओदोनाई साँचो प्रभु र मालिक। यहोवा निसी झन्डा उहाँ हाम्रो ब्यानर हुनुहुन्छ। यहोवा राओ उहाँ मेरो गोठालो हुनुहुन्छ। यहोवा रफा उहाँ हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ। यहोवा श्यामा उहाँ सर्वव्यापी हुनुहुन्छ। यहोवा सकिनो हाम्रो धार्मिकता उहाँ हुनुहुन्छ। यहोवा मेकोडिस्कम उहाँ शुद्धकर्ता हुनुहुन्छ। एल अलम उहाँ अनन्तसम्म रहनुहुन्छ। क्याना उहाँ डाही परमेश्वर हुनुहुन्छ। यहोवा इरे उहाँ जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। यहोवा शालोम उहाँ हाम्रो शान्तिको परमेश्वर हुनुहुन्छ। र अन्तिममा यहोवा सबओत उहाँ हाम्रो कप्तान हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि मेरो निम्ति प्रार्थना गरिदिनुको लागि म अनुरोध गर्दछु मेरो आदरणीय बुवा साथसाथै हाम्रो आदरणीय पास्टर काजी थापाज्यूलाई।
परम धन्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हामीले परमेश्वरको नामहरू हामीले हेऱ्यौँ यहाँ भर्खरै। हामीले यो परमेश्वरको नाम चाहिँ उहाँको खुबी अनुसार परमेश्वरले यो नामद्वारा चाहिँ आफ्नो जनहरूमा उहाँ देखा पर्नु भएको थियो। उहाँको यति धेरै नामहरू छन्, उहाँको यति धेरै नामहरू छन्, तर हामी अहिले यो नामहरूको बारेमा हामी व्याख्या गर्ने चाहिँ हामी होइनौँ। हामी यस समयमा हामी हेर्नेछौँ उहाँको एउटा ओरिजिनल नाम। हामी त्यो ओरिजिनल नाम चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि प्रस्थान 3 अध्यायमा हामी हेरौँ। प्रस्थान 3 अध्यायमा हामी उहाँको ओरिजिनल नाम हामी पाउँदछौँ। प्रस्थान 3 अध्यायको 11 अक्षर पल्टाउनुहोस् त तपाईँहरूले। प्रस्थान 3 अध्यायको 11 यसरी लेखिएको छ, तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। अनि मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरूका गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरूका मलाई पठाउनु भएको हो। तपाईँहरूले अहिलेसम्म कहिले यस्तो म हुँ भन्ने नाम सुन्नुभएको थियो? म हुँ, म हुँ भन्ने नाम। आज यहाँहरूको माझमा म बिचबिचमा थोरै इङ्ग्लिस फ्रेज पनि युज गर्नेछु ताकि मलाई बुझाउनुलाई अनि तपाईँहरू सुन्नुलाई पनि बुझ्नुलाई पनि सजिलो होस्। हामी म हुँलाई यदि हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ भने चाहिँ म हुँलाई हामी के भन्छौँ? I am. तपाईँहरू मसँग भन्नुहोस् त, I am, I am. हामी I am चाहिँ परमेश्वरको नाम हो, म हुँ चाहिँ परमेश्वरको नाम हो। अनि आज हामी यदि यो म हुँको बारेमा चर्चा गर्ने हो भनेदेखि छुट्टै वचन हामीले हेर्नुपर्ने हुन्छ। तर आज मेरो चर्चाको विषय यो म हुँ पनि होइन, यो म हुँ पनि होइन। म थोरै केही कुराहरू यो म हुँको बारेमा भन्नेछु, तर आज मेरो चर्चाको विषय यो म हुँ पनि होइन। यदि हामी आज इतिहासमा अथवा यहुदी जातिहरूको इतिहास पल्टाएर हेर्छौँ भने चाहिँ त्यहाँ त्यस बेलामा चाहिँ यहुदीहरूले लेखकहरूलाई छुट्याएका थिए, एउटा लेखकको समूहहरूलाई छुट्याएका थिए। अनि त्यो लेखकहरूको काम चाहिँ के थियो भन्दाखेरि परमेश्वरको प्रकाशलाई, परमेश्वरको वचनलाई हुबहु जे हो त्यही, परमेश्वरको वचनलाई हुबहु जे हो त्यो एउटा लामो लामो स्क्रोल हुन्छ नि, स्क्रोल, स्क्रोलहरूमा चाहिँ लेख्ने काम चाहिँ ती लेखकहरूले गर्दथे यहुदीहरूको इतिहासमा। अनि त्यो परमेश्वरको वचन लेख्ने क्रममा चाहिँ जब त्यो लेखकहरूले परमेश्वरको वचन लेख्दै गर्थे नि, त्यो लेख्ने क्रममा चाहिँ त्यो लेख्दै जाँदाखेरि परमेश्वरको वचनलाई लेख्दै जाँदाखेरि त्यो बिचमा एउटा केही मिस्टेक, एउटा सानो कमा मिस्टेक भयो भने पनि त्यो स्क्रोललाई चाहिँ उनीहरूले फ्याल्नु पर्थ्यो, किनभने त्यो स्क्रोल अपवित्र ठहरिन्थ्यो। एउटा सानो मिस्टेकले पनि परमेश्वरको वचनलाई कति अपवित्र ठहराउँदो रहेछ। यो त छँदैछ। तर अब हामी हेऱ्यौँ, जब त्यो परमेश्वरको वचन लेख्ने क्रममा जब परमेश्वरको नाम यो म हुँ लेख्नुपर्ने हुन्थ्यो नि, जब परमेश्वरको नाम यो म हुँ त्यो स्क्रोलमा लेख्नुपर्ने बेला जब आउँथ्यो, त्यो लेखकहरूले चाहिँ गएर के गर्नु पर्थ्यो होला थाहा छ? त्यो लेखकहरू चाहिँ हरेकचोटि जब परमेश्वरको नाम चाहिँ त्यो स्क्रोलमा लेख्नुपर्ने हुन्थ्यो नि, उनीहरू गएर नुहाउनु पर्थ्यो, उनीहरू गएर नुहाउनु पर्थ्यो, नयाँ वस्त्र लाउनु पर्थ्यो, अनि नयाँ कलमले परमेश्वरको नाम म हुँ त्यो स्क्रोलमा लेख्नु पर्थ्यो। यति सिद्धसँग चाहिँ उनीहरूले परमेश्वरको नामलाई त्यो स्क्रोलमा लेख्थे। अनि यहाँ माथि परमेश्वरको नाम म हुँ लेख्यो, अनि फेरि तल परमेश्वरको नाम लेख्नु पऱ्यो भने चाहिँ उनीहरू फेरि गएर नुहाउनु पर्थ्यो, फेरि नयाँ वस्त्र लाउनु पर्थ्यो, अनि फेरि नयाँ कलमले चाहिँ परमेश्वरको नाम म हुँ लेख्नु पर्थ्यो। यतिसम्मको आदर, यतिसम्मको सिद्धताको साथमा ती लेखकहरूले चाहिँ परमेश्वरको नामलाई लेख्नुहुन्थ्यो। परमेश्वरको नाम यति महान छ। अनि हामी अहिलेको कन्टेक्स्टमा हामी हेर्छौँ भने चाहिँ यो म हुँ अथवा आई एमलाई हिब्रू भाषामा हामी उल्था गर्छौँ भनेदेखि चाहिँ यसलाई हामी के भनेर उल्था गर्छौँ भन्दाखेरि चाहिँ यो म हुँलाई चाहिँ YHVH, यो म हुँ चाहिँ हिब्रू भाषामा अहिलेको कन्टेक्स्टमा है YHVH। अनि YHVH को चाहिँ उच्चारण नै छैन, यसको उच्चारण नै छैन। किन उच्चारण छैन भनेदेखि चाहिँ यो YHVH लाई उच्चारण नै गर्नु मिल्दैन। हामी कसरी YHVH लाई उच्चारण गर्ने हो? तर अहिलेको मानिसहरूले चाहिँ के भन्छ भन्दाखेरि यो YHVH को उच्चारण चाहिँ यहोवे अथवा यहोवा हो भन्छन्। तर म त्यो कुरालाई यति सजिलोसँग विश्वास गर्नु सक्दिनँ, यति सजिलोसँग विश्वास गर्नु सक्दिनँ। अनि परमेश्वरको बेलासम्म पनि यो YHVH, I mean to say येशू ख्रिस्टको बेलासम्म पनि यो YHVH लाई उच्चारण गरिन्थ्यो, यो येशू परमेश्वरको नाम म हुँलाई उच्चारण गरिन्थ्यो। तर कतिखेर उच्चारण गरिन्थ्यो भन्दाखेरि चाहिँ सिर्फ वर्षको एकचोटि चाहिँ परमेश्वरको नामलाई उच्चारण गरिन्थ्यो। अनि कति बेला भन्दाखेरि चाहिँ हामीलाई थाहा छ यम कपुरको दिन, लेवी 16मा परमेश्वरले भन्नुभएको छ बलिदानको दिन यम कपुरको बेलामा चाहिँ यो परमेश्वरको नामलाई यो म हुँ भन्नेलाई उच्चारण गर्थ्यो। अनि जब म हुँ भन्ने नाम चाहिँ महापुजारीले सभाघरमा उच्चारण गर्थ्यो नि, सिर्फ वर्षमा एकचोटि परमेश्वरको नाम चाहिँ त्यो इतिहास त्यति बेला चाहिँ उच्चारण गरिन्थ्यो। अनि जब महापुजारीले परमेश्वरको नाम म हुँलाई उच्चारण गर्नुहुन्थ्यो नि, त्यो उच्चारण गर्ने बेलामा अथवा त्यो नाम सुन्ने बित्तिकै चाहिँ त्यो सभाघरमा भएको हरेक व्यक्तिले चाहिँ आफ्नो फेसले आफ्नो भुइँलाई, यो फेसले भुइँलाई छुने गरी घोप्टेर परमेश्वरको नामलाई चाहिँ दण्डवत गर्नुपर्थ्यो। यतिसम्मको आदर परमेश्वरको नामलाई त्यो जमानामा यहुदी जातिहरूले दिन्थे। अनि यतिसम्म स्ट्रिक्ट थियो परमेश्वरको नाम चाहिँ, यदि बाहिर कोही व्यक्तिले म हुँ, I am भन्ने शब्द उच्चारण गर्यो भने चाहिँ त्यति नै खेर त्यो मान्छेलाई ढुङ्गा हानेर मारिने गर्थ्यो। त्यति नै खेर त्यो मान्छेलाई यदि कसैले परमेश्वरको नाम म हुँ अथवा I am अथवा YHVH भन्ने नामलाई उच्चारण गर्ने बित्तिकै त्यति नै खेर त्यो मान्छेलाई ढुङ्गा हानेर मारिने गर्थ्यो। अनि आज 10 आज्ञामा परमेश्वरले मेरो नाम व्यर्थैमा नलिनु भनेर यत्तिकै भन्नुभएको होइन। परमेश्वरले मेरो नाम व्यर्थैमा नलिनु भनेर यत्तिकै भन्नुभएको होइन। अनि हामी यदि हेर्छौँ भने पावलले यो कोरिन्थीमा के भन्नुभएको छ, एकचोटि हामी दोस्रो कोरिन्थी 12:3 हामी पल्टाउँ त। दोस्रो कोरिन्थी 12:3। यहाँ यसरी लेखेको छ, पावलले यसरी भन्नुभएको छ, म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। यो उच्चारणसम्म पनि गर्नु नहुने कुरा चाहिँ के थियो? परमेश्वरको नाम म हुँ चाहिँ मानिसले त्यति बेला उच्चारणसम्म पनि गर्नु मिल्दैन थियो। अनि यदि कसैले उच्चारण गर्छ भने के हुन्थ्यो त? त्यसलाई त्यति नै बेला ढुङ्गाले हानेर मारिने गर्थ्यो। यतिसम्मको आदर परमेश्वरको नामलाई त्यस बेलामा दिने गर्थ्यो। यहाँहरूको माझमा म एउटा सानो घटना बताउँदैछु, हाम्रो येशू ख्रिस्ट कति महान परमेश्वर हुनुहुन्छ भन्ने बारेमा। हामी एकचोटि हेरौँ यूहन्ना 8:54, यूहन्ना 8:54देखि 58सम्म हामी एकचोटि हेरौँ त। यूहन्ना 8:54देखि यहाँ परमेश्वर हाम्रो येशू ख्रिस्ट कति महान हुनुहुन्छ भन्ने जस्टिफिकेसन हामी पाउँदछौँ। यूहन्ना 8:54। येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरो पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेको छैनौ त के तिमीले अब्राहमलाई देखेको छौ? अनि येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छु। मैले तपाईँलाई अघि नै भनेको थिएँ, हामी थोरै कुनै कुनै कुराहरू हामी इङ्ग्लिसमा हेर्नेछौँ। अब हामी यो इङ्ग्लिसमा यो बाइबल पदलाई हेर्छौँ भनेदेखि चाहिँ के छ हामी हेरौँ है त। एक्चुली हामी इङ्ग्लिसमा हेरौँ। So the Jews said to him, यहुदीहरूले उनलाई सोधे, you are not yet 50 years and you have seen Abraham. तिमी 50 वर्ष भएको छैनौ, तिमीले खुब देखेला अब्राहमलाई भनेर यहुदीले चाहिँ येशू ख्रिस्टलाई सोध्नुभयो। येशू ख्रिस्टलाई सोध्नुभयो। अनि येशूले के भन्नुभयो त? Truly, truly, I say to you, before Abraham was, I am. Before Abraham was, I am. येशू ख्रिस्टले के भन्नुभएको यो? साँचो इङ्ग्लिस बोल्नुपर्ने हो भनेदेखि त परमेश्वरले के भन्नुपर्थ्यो त्यहाँ? Before Abraham was born, I was भन्नुपर्थ्यो नि त। तर येशू ख्रिस्टले के भन्नुभयो? Before Abraham was, I am उहाँले भन्नुभयो। अनि जब उहाँले I am भन्नुभयो, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ 59 पदमा, तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो। ढुङ्गाले किन हान्न आँटेको त? किनभने उहाँले परमेश्वरको नाम उच्चारण गर्नुभयो। येशू ख्रिस्ट जब संसारमा आउनुभयो, उहाँले एउटा अर्को नाम लिएर आउनुभयो। परमेश्वर अर्को एउटा नाम सिकाउन उहाँ आउनुभयो। परमेश्वरको अर्को एउटा नाम सिकाउनका लागि चाहिँ येशू ख्रिस्ट आउनुभयो। अगाडि नै परमेश्वरको धेरैवटा नामहरू थिए, तर अझै अर्को एउटा नाम सिकाउनको निम्ति प्रभु आउनुभयो। हामी रोमी 8:15 एकचोटि हेरौँ। रोमी 8:15 पावलले के भनेका छन्? किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भन्ने पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भन्ने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझो उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। यहाँ पावलले एउटा परमेश्वरको एउटा अर्को नाम उच्चारण गरेको हामी पाउँछौँ। त्यो चाहिँ के हो? अब्बा।
अब्बा। अनि हामीलाई थाहा छ येशू ख्रीष्टको पालोमा बोलिने भाषा के थियो? के थियो येशू ख्रीष्टको पालोमा बोलिने भाषा के थियो? आरामाइक। आरामाइक भाषामा चाहिँ अब्बा, अब्बा भनेको हामी के बुझ्छौँ? यो अब्बा भन्ने वर्ड आरामाइक भाषा हो। अनि अब हामी अब्बालाई यदि इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ भने हामी के बुझ्छौँ? फादर बुझ्छौँ। फादर बुझ्छौँ? हो, फादर बुझ्छौँ। तर यदि आज तपाईँ अनि मैले यो आरामाइक भाषाको जुन यो अब्बा भन्ने शब्द छ नि, हामी यदि इङ्ग्लिसमा ठिट ट्रान्सलेट गर्ने हो भने, ठिट उल्था गर्ने हो भनेदेखि चाहिँ यो अब्बाको ठिट मिनिङ चाहिँ फादर होइन, तर ड्याडी हो। ड्याडी, ड्याडी भन्ने वर्डले तपाईँलाई को याद आउँछ? हामीहरूको बुवा याद आउँछ। अनि आज येशू ख्रीष्टको मिसन यही थियो। आज हामीलाई उहाँले हाम्रो ड्याडीसँग भेटाउनको निम्ति, ड्याडीलाई चिनाउनको निम्ति उहाँ आउनुभएको थियो। अनि पावलले के भन्नुहुन्छ हामी हेरौँ। अनि पावलले के भन्नुहुन्छ भने पहिलाको पुरानो नियममा जति पनि किसिमको बन्धनहरू थिए, अब तिमीहरू फुक्का भइसकेका छौ। तिमीहरू धर्मपुत्र हुने आत्मा तिमीहरूलाई धर्मपुत्र हुने आत्मा परमेश्वरले हालिदिनु भएको छ। त्यसै कारणले तिमीहरू हृदयदेखि भन्छौ ड्याडी, ड्याडी। यो शब्दले कस्तो खालको महसुस तपाईँलाई गराउँछ? यदि मेरो पर्सनल लाइफमा जब मैले यो कुराहरू सिकेँ, मेरो मण्डलीबाट मैले जब सिकेँ, यो कुराले मलाई धेरै धेरै आनन्द मेरो मनमा आउँछ। जब हामी नजिकको साइनोले उहाँलाई पुकार्छ भने चाहिँ 16मा के लेखेको छ? त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको। जब हामी ड्याडी भनेर हाम्रो परमेश्वरलाई पुकार्छौँ, पवित्र आत्माले हामीलाई गवाही दिँदै हुनुहुन्छ कि तिमीहरू चाहिँ परमेश्वरको पुत्र भइसकेका छौ। तपाईँले हेर्नुहोस्, येशू ख्रीष्टले जति पनि दृष्टान्तहरू हामीलाई सिकाउनु भयो, जति पनि कुराहरू हामीलाई सिकाउनु भयो, उहाँले सिर्फ यही मात्रै भन्नुभयो, तिमीहरूका पिता, तिमीहरूका ड्याडी, तिमीहरूका ड्याडी, तिमीहरूको स्वर्गीय ड्याडी, तिमीहरूका स्वर्गीय परमेश्वर। येशू ख्रीष्टले त्यही मात्र भन्नुभयो। अनि यो कुरा चाहिँ त्यो बेलाको यहुदी जातिहरूको लागि एकदमै अपच थियो। त्यति पवित्र तरिकाले एक वर्षमा सिर्फ एकचोटि परमेश्वरको नाम प्रचार गर्ने व्यक्तिहरूलाई आज येशू ख्रीष्टले गएर भन्दै हुनुहुन्छ, तिमीहरूको ड्याडी। जो मान्छेहरूले चाहिँ वर्षमा सिर्फ एकचोटि परमेश्वरको नाम उच्चारण गर्थे, अनि येशू ख्रीष्टले गएर के भन्नुहुन्छ? येशू ख्रीष्ट, ए, परमेश्वर तिमीहरूको ड्याडी। कति अपच कुरा थियो यहुदी जातिहरूको लागि। हामी जब नराम्रो सपना देख्छौँ नि, अनि हामी जुरुक्क उठेर मम्मी भन्छौँ नि, होइन? के हामी आदरणीय सरू थापा भन्ने उठ्छौँ त? हामी उठ्दैनौँ नि। उठ्छौँ? उठ्दैनौँ नि। आज यस्तै परमेश्वर हामीसँग चाहनुहुन्छ। जब हामी दुःखमा हुन्छौँ, जब हामी टेन्सनहरूमा हुन्छौँ, ड्याडी भनेर तपाईँ बोलाउनुहोस्। हे सिंहासनमा विराजमान हुने परमेश्वर, यसो तपाईँले प्रार्थना गर्नु जरुरत छैन। ड्याडी, अब्बा भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यो नाम तपाईँको परमेश्वर, ड्याडी भन्ने नाम तपाईँको परमेश्वरले रुचाउनुहुन्छ आज। ड्याडी, जब नजिकको साइनोबाट हामी उहाँलाई पुकार्छौँ, हामी पवित्र आत्मा हामीसँग गवाही दिँदै हुनुहुन्छ, हामी उहाँको धर्मपुत्र भइसकेका छौँ। ड्याडी, कति आनन्दित नाम छ यो ड्याडी। अनि येशू ख्रीष्टको मिसन नै त्यही थियो। आज हामीलाई हाम्रो ड्याडीसँग चिनाउनको निम्ति येशू ख्रीष्ट आउनुभएको थियो। 3 वर्षसम्म जति पनि सेवकाई उहाँले गर्नुभयो, जति पनि दृष्टान्तहरू उहाँले बताउनुभयो, त्यसमा सिर्फ उहाँले भन्नुभएको छ तिमीहरूका स्वर्गीय पिता। येशू ख्रीष्टले कहिले पनि मेरो पिता भन्नु भएन, तिमीहरूका स्वर्गीय पिता, तिमीहरूका स्वर्गीय ड्याडी, तिमीहरूका स्वर्गीय परमेश्वर। उहाँले कहिले पनि मेरो परमेश्वर भन्नु, उहाँले कहिले पनि मेरो पिता भन्नु भएन, सिर्फ तिमीहरूको ड्याडी, तिमीहरूको ड्याडी, तिमीहरूको ड्याडी, तिमीहरूको ड्याडी। अनि तपाईँ अनि मैले आज यो सम्बन्धलाई जान्नु आवश्यक छ। तपाईँ अनि मैले आज यो सम्बन्धलाई जान्नु आवश्यक छ। अनि जब तपाईँ अनि मैले यो ड्याडी अनि हाम्रो सम्बन्धलाई एकदम नजिकसँग महसुस गर्छौँ नि, that's all, सक्यो। जब हामी हाम्रो ड्याडीलाई अनि ड्याडी अनि हाम्रो सम्बन्ध हामी बुझ्छौँ नि, that's all. आज परम येशू ख्रीष्टको मिसन नै त्यही थियो।
म जान्दछु यहाँ कतिजना हाम्रो बुवाहरू हुनुहुन्छ, कतिजना बुवा हुने बेलामा हुनुहुन्छ होला सायद। हामी सबैजना एक दिन बुवा हुनेछौँ। अनि यहाँ को चाहिँ सिद्ध बुवा हुनुहुन्छ? हात उठाउनुहोस् त, को सिद्ध बुवा हुनुहुन्छ? हामी कोही सिद्ध बुवा छौँ यहाँ? छैनौँ। कोही सिद्ध बुवा छौँ? छैनौँ। किनभने हामी घरिघरि मिस्टेकहरू गरी पठाउँछौँ। हामीले हाम्रो नानीहरूलाई कसरी प्रेम गर्नुपर्ने हो त्यसरी हामी कतिपल्ट प्रेम गर्नु सक्दैनौँ हाम्रो नानीहरूलाई। तर परमेश्वर भन्दै हुनुहुन्छ, म तिम्रो सांसारिक पिता जस्तो होइन, म तिमीहरूको ड्याडी हो। अनि जब हामी प्रार्थना गर्छौँ ड्याडी भनेर, तपाईँले सांसारिक ड्याडीलाई आफ्नो इमेज आफ्नो दिमागमा नराख्नुहोस्। जब हामी सांसारिक ड्याडीलाई आफ्नो दिमागमा राखेर प्रार्थना गर्छौँ भनेदेखि त्यो ड्याडीसँग हामी कनेक्ट हुन सक्दैनौँ। जब हामी परमेश्वरलाई हामी सम्झिँदा हामी प्रार्थना गर्छौँ, तपाईँले सिर्फ सम्झिनुहोस् आफ्नो स्वर्गीय ड्याडीलाई। सांसारिक ड्याडीहरू सिद्ध हुनुहुन्न, उहाँहरू आदरणीय हुनुहुन्छ, अभियसली उहाँहरू आदरणीय हुनुहुन्छ, तर उहाँहरू सिद्ध हुनुहुन्न। तपाईँले आफ्नो सांसारिक ड्याडीहरूलाई नसम्झिकन, तपाईँले सांसारिक ड्याडीलाई आफ्नो स्वर्गीय ड्याडीसँग कहिले पनि कम्पेरिजन नगर्नुहोस्। हाम्रो स्वर्गीय ड्याडी एकदमै फरक हुनुहुन्छ, एकदमै फरक हुनुहुन्छ हाम्रो स्वर्गीय ड्याडी। त्यसै कारणले जब हामी प्रार्थना ड्याडी भनेर उहाँसँग प्रार्थना गर्छौँ नि, उहाँहरू चाहनुहुन्छ। येशू ख्रिस्ट संसारमा आउनु हुँदाखेरि उहाँले धेरैवटा दृष्टान्तहरूद्वारा चाहिँ आज हाम्रो ड्याडीसँग उहाँले हामीलाई चिनाउन खोज्दै हुनुहुन्थ्यो। तर त्यति धेरैवटा दृष्टान्तहरूमध्ये पनि हामी आज तीनवटा दृष्टान्तहरू बारेमा हेर्नेछौँ, जुन दृष्टान्तहरूद्वारा चाहिँ आज येशू ख्रिस्टले हामीलाई हाम्रो स्वर्गीय ड्याडीसँग चिनाउनु खोज्दै हुनुहुन्थ्यो। पहिलो दृष्टान्त येशू ख्रिस्टले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू संसारको यस्तो दुष्ट बाउहरूले त आफ्नो छोराले रोटी माग्दा ढुङ्गा दिँदैनौ, माछा माग्दा बिच्छी दिँदैनौ, अथवा केही राम्रो कुरा माग्दा नराम्रो कुरा दिँदैनौ भनेदेखि त म त तिमीहरूको स्वर्गीय पिता हो। तिमीहरूले मसँग माग्दाखेरि म तिमीहरूलाई कति उत्तम तरिकाले दिन्छु होला भनेर आज हाम्रो स्वर्गीय ड्याडीले हामीलाई हाम्रो माझमा चिनाउनु खोज्दै हुनुहुन्छ। यो भयो पहिलो दृष्टान्त येशू ख्रिस्टले हामीलाई सिकाउनु भएको। अनि अर्को दृष्टान्त हामी हेर्छौँ, उडन्ते पुत्रको दृष्टान्त। उडन्ते पुत्रको दृष्टान्त हामी सबैलाई थाहा छ। त्यो उडन्ते पुत्रले के गरेको थियो, आफ्नो बाउको सारा सम्पत्ति लिएर 4-5 वर्ष गायब भएर दुनियाँमा मोज मस्ती गरेर रित्तिएको थियो। अनि रित्तिएपछि ऊ जब फर्किँदैछ नि, हामी यहाँ भएको बुवाहरू कतिजना यस्तो बुवाहरूलाई चाहिँ त्यस्तो छोरा फर्केर आउँदैछन्, टाढैबाट गएर हामी अँगालो मार्न सक्छौँ त? ओके, हामी बुवाको मन हो, माया लाग्ला छोराको, हामी अँगालो मार्लौँ। तर के तपाईँहरूले त्यस्तो छोरा फर्केर आएको खुसीमा भोज दिनुहुन्छ? दिँदैनौँ नि हामी यस्तो भोज। तर हाम्रो स्वर्गीय ड्याडीले हामीलाई भन्दै हुनुहुन्छ, म तिमीहरूको सांसारिक पिता जस्तो होइन, म तिमीहरूलाई धेरै प्रेम गर्छु, म तिमीहरूलाई धेरै प्रेम गर्छु। अनि तेस्रो दृष्टान्त येशू ख्रिस्टले हामीलाई भन्नुहुन्छ, यो चराहरूलाई हेर, यो चराहरू हेर, जो केही मूल्य पनि छैन, केही काम पनि गर्दैनन्, यस्तो चराहरूको त परमेश्वरले ख्याल गरेर बिहानदेखि बेलुकासम्मको खाना जुटाउनुहुन्छ। लिल्लीको मैदान फुललाई हेर, बिहान राम्रो छ, बेलुका ओइली जान्छ, यस्तो फुललाई त परमेश्वरले यति राम्रोसँग सुसज्जित गर्नुहुन्छ भने तिमीहरू त मेरो आफ्नै आँखाको नानीहरू हौ, आफ्नै आँखाको नानीहरू हौ, तिमीहरूको कति वास्ता नि फिक्री म गर्छु होला। स्वर्गीय ड्याडी अलग हुनुहुन्छ। आज परमेश्वरको मिसन नै, आज येशू ख्रिस्टको मिसन नै यही थियो। उहाँले हरेक दृष्टान्तबाट, हरेक कुराबाट हामीलाई यही कुरा सिकाउँदै हुनुहुन्थ्यो कि तिमीहरूको स्वर्गीय ड्याडी अलग हुनुहुन्छ। अनि आज तपाईँ अनि मैले यो स्वर्गीय ड्याडीसँगको सम्बन्ध एकदमै असल तरिकाले बुझ्न सक्नुपर्छ, असल तरिकाले बुझ्न सक्नुपर्छ। अनि हामीलाई फरक पर्दैन, हामी यहाँ भएका जनहरू कति वृद्ध भइसक्यो होला, हामीहरूको आमा बुवा पनि हुनुहुन्न होला, तर यो कुराले परमेश्वरलाई फरक पर्दैन, यो कुराले परमेश्वरलाई फरक पर्दैन। हामीले ड्याडी, हामीले बुवा भनेर हामीले नबोलाएको कति भयो होला? हामीले हाम्रो बुवाहरूलाई, जसको हामीहरूको बुवाहरू हुनुहुन्न, हामीले ड्याडी, हामीले बुवा भनेर नबोलाएको कति भयो?
यस्तो कुराले परमेश्वरलाई कहिले पनि फरक पर्दैन। एउटा समयहरू आउँछन् प्रिय, हामी परिवार भन्छौँ, हामी बच्चा भन्छौँ, हामी बच्चाको फिस भन्छौँ, दुनियाँदारी कुरामा हामी भुलिरहेको हुन्छौँ। अनि यहाँ जो जसले पनि अहिले जिम्मेवारी सम्हालेर बसिराख्नु भएको छ नि, हामी पैसा भन्छौँ, ब्याज भन्छौँ, ऋण भन्छौँ, टेन्सन टेन्सन हुन्छ। अनि यति बेला हामी फर्केर गएर कोसँग हेर्ने? हाम्रो आमा बाबा पनि हामीसँग हुनु हुँदैन। हामी हाम्रो अगाडि सिर्फ हाम्रो बच्चाहरू, हामीभन्दा सानो व्यक्तिहरू मात्रै हामी देख्छौँ। अनि यस्तो बेलामा हामी कोसँग गएर हाम्रो कुराहरू सेयर गर्ने? हाम्रो स्वर्गीय ड्याडी पर्खिराख्नु भएको छ। हाम्रो स्वर्गीय ड्याडी पर्खिराख्नु भएको छ। Your daddy is waiting. जब तपाईँ आफ्नो टेन्सन अनि यस्तो सबै कुराहरूलाई तपाईँ आफ्नो स्वर्गीय ड्याडीमा राख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। तपाईँलाई थाहा छ, इजरायली जातिहरू जब मिश्र देशमा उनीहरूलाई सताइराखेको थियो, उनीहरूले सुस्केर हालिरहेका थिए, उनीहरूले सुस्केरा दिइराखेका थिए। उफ प्रभु, उफ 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 प्रभु। बाइबलमा हामी इङ्ग्लिस बाइबलमा हेर्छौँ भने त्यहाँ ग्रोनिङ भन्छ। ग्रोनिङ भनेको चाहिँ सुस्केर हाल्नु। अनि त्यहाँ इजरायल जातिहरूले चाहिँ सुस्केर हालिरहेका थिए, उफ प्रभु, उफ उफ उफ। अनि हाम्रो स्वर्गीय ड्याडीले उनीहरूको सुस्केरा सुन्नुभयो, सुन्नुभयो। आज म तपाईँहरूलाई एउटा नयाँ कुरा बताउन चाहन्छु। जब तपाईँ अनि म एकदम दुखित हुन्छौँ, चिन्तामा हुन्छौँ, अनि हामी सुस्केर हाल्छौँ नि, उफ प्रभु, उफ प्रभु, त्यो हाम्रो प्रार्थना हो, त्यो हाम्रो प्रार्थना हो। परमेश्वरले सुनिहाल्नुहुन्छ। जब हामी टेन्सनमा हुन्छौँ, ड्याडी उफ प्रभु, ह्यात्तेरिका प्रभु, के भयो यो अनि हामी भन्छौँ नि, परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले यसरी आफूले आफूलाई बोलाएको धेरैभन्दा धेरै रुचाउनुहुन्छ, धेरैभन्दा धेरै रुचाउनुहुन्छ। जब हामी सुस्केर हालेर बोलाउँछौँ, त्यो हाम्रो एउटा प्रार्थना हो। परमेश्वरले सुन्नुहुन्छ। उहाँले कहिले पनि हामीलाई दुःखमा देख्न सक्नुहुन्न। उहाँको पनि मन धेरै पोल्छ। उहाँ हाम्रो स्वर्गीय ड्याडी हुनुहुन्छ। हामी उहाँको आँखाको नानीहरू हौँ अनि उहाँले हामीलाई कहिले पनि दुःखमा देख्न सक्नुहुँदैन। त्यसै कारणले आज हामीलाई हाम्रो नानीहरू जतिसुकै फोहोरी होस्, होइन, हाम्रो बच्चाहरू जतिसुकै फोहोरी होस्, उनीहरूको डाइपर जति पनि भरिएको होस्, हामीलाई कति माया लाग्छ हाम्रो बच्चाको हो। आज हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ। हामी हाम्रो पापले जतिसुकै ग्रसित भए पनि उहाँले हाम्रो पापलाई कहिले पनि सम्झिनु हुँदैन। उहाँले हाम्रो पापलाई कहिले पनि सम्झिनु हुँदैन। हाम्रो स्वर्गीय ड्याडी हुनुहुन्छ। ड्याडी, ड्याडी is great. उहाँको प्रेम सदैव हामी सदैव एउटै रहन्छ, सदैव एउटै रहन्छ। हाम्रो स्वर्गीय ड्याडी, स्वर्गीय ड्याडी। त्यसै कारणले परमेश्वरको जन हो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अनि म कहिले पनि अनाथ हुँदैनौँ। हामी अनाथ हुनै सक्दैनौँ। हामी अनाथ हुनै सक्दैनौँ। आज तपाईँ अनि मैले हामीले हामीलाई भरोसा गरेको भन्दा ज्यादा भरोसा गरेको व्यक्तिहरूले हामीलाई एक दिन छोडेर जानेछ। हामी वृद्ध हुनेछौँ। हामीले हाम्रो अजिज नजिक ठानेको व्यक्तिहरूले हामीलाई एक दिन छोडेर जानेछ। But let me tell you one thing, हामी कहिले अनाथ हुनेवालामा छैनौँ। Daddy is there. हाम्रो ड्याडी हरेक समय हाम्रो साथमा हुनुहुन्छ। We are never going to be orphan. We are never going to be orphan. हाम्रो ड्याडी हाम्रो साथमा हरेक समय हुनुहुन्छ। अनि जब हामी चिन्ता दुःखमा यसो हामी हुन्छौँ, जब हामी ड्याडी भनेर उहाँलाई पुकार्छौँ, उहाँले जहिले पनि सुन्नुहुन्छ, जहिले पनि सुन्नुहुन्छ। अनि म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु, हाम्रो उमेरले हामीलाई कहिले पनि फरक पर्दैन। हाम्रो उमेर, हामी परमेश्वर हाम्रो स्वर्गीय ड्याडीको अगाडि हामी 2 वर्षको बच्चा जस्तै हौँ। हामी के बोलिरहेको छौँ हामीलाई थाहा नै हुँदैन परमेश्वरको अगाडि। परमेश्वर यति महान हुनुहुन्छ, हाम्रो ड्याडी यति महान हुनुहुन्छ, हामी आज उहाँको अगाडि 2 वर्षको बच्चा जस्तै हौँ। उहाँले हामीलाई सदैव प्रेम गर्नुहुन्छ हाम्रो ड्याडीले। अन्तिममा म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा गरेर आजको वचनलाई म माझमा अन्त्य गर्दैछु। परमेश्वरको नाम के हो?
I am. अनि उहाँ हाम्रो ड्याडी हुनुहुन्छ, उहाँ हाम्रो ड्याडी हुनुहुन्छ। अनि जब हामी I am, यो परमेश्वरको नामको आई एममा धेरैवटा रहस्यहरू छन्, धेरैवटा रहस्यहरू छन्। तर एउटा रहस्य म तपाईँलाई बताउन गइरहेको छु। जब तपाईँलाई कसैले सोध्छ हु are you, तपाईँले के भन्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ? I am Jasper, I am Kaji, I am Kailash. हाम्रो नामको अगाडि नै परमेश्वर हुनुहुन्छ। हाम्रो नामको अगाडि नै परमेश्वर हुनुहुन्छ भने हामी कसरी अनाथ हुन सक्छौँ? हाम्रो नामको अगाडि नै परमेश्वर हुनुहुन्छ। नामको अगाडि मात्र होइन, तपाईँको इमोसन्समा I am sad, I am happy, I am tired, हाम्रो हरेक कुरामा परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो हरेक कुरामा परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो हरेक कुरामा हामी यदि नेपालीमा हेर्छ भनेदेखि पनि म होला होइन, तपाईँले म लिनुहोस्, म दुखित छु, म परमेश्वर हामीसँग हुनुहुन्छ। म भन्ने बित्तिकै परमेश्वर हामीसँग हुनुहुन्छ। म दुखित छु, म हरेस खाइसकेको छु, हरेक परिस्थितिमा परमेश्वर हाम्रो ड्याडी, हाम्रो स्वर्गीय ड्याडी हामीसँग हुनुहुन्छ। अनि आज तपाईँ अनि मैले हाम्रो स्वर्गीय ड्याडीसँग सम्बन्ध कस्तो छ हामी निहालौँ। हाम्रो ड्याडी, हामीलाई अति नै प्रेम गर्ने ड्याडी कस्तो हुनुहुन्छ? हाम्रो सम्बन्ध उहाँसँग कस्तो छ? मेरो आज उत्साह तपाईँहरूलाई यही छ, तपाईँहरूले ड्याडीसँग कुरा नगर्नुभएको धेरै भयो होला। तपाईँले आफ्नो ड्याडीसँग कुरा नगर्नुभएको धेरै भयो होला। हाम्रो स्वर्गीय ड्याडीसँग कुरा नगर्नुभएको धेरै भयो होला। तर आज म तपाईँलाई उत्साह दिन्छु, आज चर्चपछि तपाईँ आफ्नो घरमा जानुहोस्, चुकुल चुकुल लाउनुहोस् अनि एक्साइटेड भएर परमेश्वरलाई ड्याडी भनेर आफ्नो सबै कुराहरू सेयर गर्नुहोस्। सबै तपाईँले आफ्नो राम्रो राम्रो कुरा चाहिँ गरेर अनि आफ्नो पापलाई चाहिँ लुकाउँदै हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई नै उल्लु बनाउँदै हुनुहुन्छ। परमेश्वरको अगाडि पाप लुकाउनु भनेको चाहिँ जब हामी लुकामारी खेल्छौँ नि, म यसरी लुक्नु भनेको जस्तो हो कि म लुक्दा तपाईँले देख्नुभयो मलाई, म लुकेँ तपाईँले मलाई देख्नुभयो, यस्तै हो। यदि आज हामी परमेश्वरलाई हाम्रो पाप लुकाउँछ भनेदेखि चाहिँ हामीले हामी आफैलाई उल्लु बनाइरहेका छौँ। सो तपाईँले आफ्नो मनमा भएको हरेक पाप, हरेक कुरा आफ्नो ड्याडीलाई सेयर गर्नुहोस्। He is waiting. मेरो छोरा, मेरो छोरी कहिले मसँग आउँछ अनि मेरो कहिले आफ्नो मनको कुराहरू मसँग सेयर गर्छ। He is waiting, he is waiting. उहाँ जान्नुहुन्छ, तर उहाँ के रुचाउनुहुन्छ भन्दाखेरि मेरो छोरा अनि छोरीले आफै मसँग आएर आफ्नो मनको कुराहरू बताएको उहाँ चाहनुहुन्छ। He is waiting, our स्वर्गीय ड्याडी is waiting. अनि आज हामीले हाम्रो परमेश्वर, हाम्रो स्वर्गीय ड्याडीसँग सम्बन्ध कस्तो बनाउँदछौँ यो हाम्रो हातमा छ। उहाँले कहिले पनि he is ready, हामीसँग उहाँ सम्बन्ध स्थापन गर्नुको लागि he is ready, तर हाम्रो हातमा छ हामीले हाम्रो स्वर्गीय ड्याडीलाई कसरी ट्रिट गर्छौँ। That's completely in our hand, that's completely in our hand. स्वर्गीय ड्याडी आज हामीलाई कुरिराख्नु भएको छ। आज मेरो उत्साह यही छ, तपाईँहरूले आफ्नो स्वर्गीय ड्याडीसँग आफ्नो सम्बन्ध राम्रो बनाउनुहोस्। He is waiting, he is waiting. हाम्रो छोरा, मेरो छोरा, मेरो छोरी मसँग आएर आफ्नो कुराहरू पोख्छ भन्ने कुराको लागि he is waiting. आउनुहोस्, हामी प्रार्थना गरौँ।